सबैलाई जय मसीह, नमस्कार छ। हामीहरू अहिले यी दिनहरूमा विभिन्न धर्महरूको विषयमा केही परिचयका कुराहरू, जानकारीका कुराहरू हामी हेर्न गइराखेका छौँ। विभिन्न धर्महरू छन् संसारमा, सबै धर्म अध्ययन गरेर साध्य त हुँदैन, तर मुख्य मुख्य 1 2 3 4वटा भनौँ धर्मको कुराहरू, जस्तो इस्लाम धर्म छ, हिन्दू धर्म छ, बुद्धिस्ट धर्म छ, यहुदी धर्म छ, क्रिस्चियनिटी पनि मान्छेले बाहिरकोले धर्म भन्छन् हैन। आफ्नो आफ्नो शिक्षा सिद्धान्तका कुराहरू के के छन् त हैन, के भनेर सिकाउँछन् त, ती कुराहरू चाहिँ हामीले अलिकति हेर्नेछौँ। आज हामीले यहाँ हेरौँ यो इस्लाम धर्मको विषयमा केही कुराहरू हामी हेरौँ। इस्लाम धर्म यसको समुदायलाई पछ्याउनलाई मुस्लिम भन्ने चलन पनि छ। इस्लामको विषयमा केही कुराहरू हामी हेर्दै जानेछौँ। यो इस्लाम धर्मको विषयमा कुरा गर्दा कसरी मोहम्मदले बाइबलको पनि प्रयोग गरेको, बाइबललाई पनि मान्ने गरेको हैन, यो बाइबलको कति किताबहरू इस्लाम धर्मले पनि लिएको र मानेको कुराहरू हामी पाउँदछौँ। यो हाजिर जवाब प्रतियोगिताको लागि एउटा प्रश्न सोध्यो भनेदेखि चाहिँ संसारको प्रमुख धर्ममध्ये सबैभन्दा कान्छो र यति धेरै मिसनरी मन भएको र धर्म परिवर्तन गर्न सफल भएको धर्म कुन हो भनेर हामीले प्रश्न गऱ्यौँ भनेदेखि चाहिँ यो हुन सक्दछ इस्लाम है, त्यो हुन सक्छ उत्तरको रूपमा इस्लाम। यो धर्म जसको अब 7 करोड जति सदस्यहरू छन्, एसिया, युरोप, अफ्रिका 42 देशमा प्रधानताको रूपमा यो मुख्य धर्मको रूपमा नै धेरै धेरै देशहरूमा इस्लाम धर्मको रूपमा रहेको हामी पाउँदछौँ है। अब प्राय नमिल्ने गरी यो मोहम्मदिजम भन्छ, मोहम्मदको कुरा भनिने धर्म मिल्ने यो नाम चाहिँ इस्लाम हो। इस्लाम शब्दको अर्थ हुन्छ समर्पणता है, परमेश्वरमै समर्पण, आफूलाई समर्पण गर्ने कुराहरू, समर्पणको कुराहरू गर्दछ। यो मोहम्मदको परमेश्वर अल्लाह जसले यो धर्म ल्याए, यस धर्मका सदस्यहरूले आफूलाई मुस्लिम भनेर, बाहिरकोहरूले पनि भन्ने चाहिँ इस्लाम धर्म मान्नेलाई मुस्लिम भनेर भन्दछन्, जसको अर्थ हुन्छ समर्पण गर्नेहरू, आफूलाई पूर्ण रूपमा समर्पण गर्नेहरूलाई चाहिँ इस्लाम मुस्लिम भनेर भन्दछन्। अब यो कसरी चाहिँ मोहम्मद भविष्यवक्ता बन्न पुगे, कसरी यो धर्म सुरुवात भयो त भन्ने अलिकति कुराहरू हेर्दै जाँदा चाहिँ अध्ययनको क्रममा चाहिँ के पाउँछौँ भने यो मोहम्मद अरेबियाको मक्का भन्ने सहरमा यो इस्वी सम्मत 500मा येशू ख्रीष्ट जन्मनु भएकोबाट 500 वर्ष पछाडि जन्मिएका थिए। उनी प्रधान अनि ज्यादै मर्यादित परिवारबाट आएका थिए, एकदमै खानदानी राम्रो हैन, त्यो परिवारबाट आएका थिए। जब उनी 25 वर्ष पुगे उनले खदिजा नामकी एक धनी विधवालाई विवाह गरेका थिए हैन, उनले गरे। अब मोहम्मदले उनको धेरैजसो समय एकान्तमा ध्यान गरेर बिताउने, अब हाम्रो भाषामा प्रार्थना गर्ने भनौँ, त्यो गरेर बिताउने गर्दथे। उनले धेरै खलबल्याउने दर्शनहरू पनि देख्न थाले, एकपछि अर्को अर्को अर्को, एकअर्कामा नमिल्ने खालको विभिन्न दर्शनहरू पनि देख्न थाले। एकचोटि उनले स्वर्गदूत गब्रिएल पनि देखे। गब्रिएल स्वर्गदूत, धेरै गब्रिएल स्वर्गदूत चाहिँ आएर दर्शनहरू दिएको कुरा हामी पाउँछौँ। युसुफलाई, मरियमलाई हैन, त्यो स्वर्गदूत आएर दर्शनहरू दिने गर्दथे। मोहम्मदले भने कि त्यस स्वर्गदूतले उनलाई निम्न आज्ञाहरू दिएर गए। अब गब्रिएल स्वर्गदूतले हैन जे जे भनेको छ ती कुराहरू यस्तो हो यस्तो हो भनेर त्यो कुरालाई नै सिद्धान्तको रूपमा अब मोहम्मदले त्यो कुरालाई राख्न लाए। यहाँ भन्दै गएकोमा के छ त भन्दा यो आज्ञाहरू चर्चा गर्ने अथवा वर्णन गर्नुको अरबिक शब्द कुरान, कोरस पनि भन्ने चल्छ, कुरान हो, जसको अर्थ हुन्छ वर्णन गर्नु वा पढ्नु। त्यसैले कुरान चाहिँ मुस्लिमहरूको पवित्र पुस्तक चाहिँ मोहम्मदलाई परमेश्वरले दिनुभएको प्रेरणाको वर्णन गर्नु वा यसलाई पढ्नु हो भनेर भनिन्छ। कुरान एउटा यस्तो दर्शन दिएको, त्यो चाहिँ बाइबल जस्तै नै दिएको अनि परमेश्वरले नै लेखाउनु भएको भन्ने चाहिँ यो दाबी छ है। 22 वर्षको अन्तरालमा यो मोहम्मदले अरू धेरै ईश्वरीय प्रकाश पाएको कुरा पनि दाबी गरेको हामी पाउँछौँ। उनको श्रीमतीको हौसलाले उनको मक्काको सडकहरू र बजारहरूमा प्रचार गर्न थाले। मोहम्मदले आफूलाई कहिल्यै ईश्वर हुँ भनेर दाबी भने गरेनन्। यो चाहिँ राम्रो सत्य कुरा हो हैन। उनले आफूलाई कहिले पनि ईश्वर नै हुँ भनेर दाबी गरेनन्, तर एक अगमवक्ताको रूपमा आफूलाई चाहिँ राखेको छ। तर अल्लाहले उनलाई भविष्यवक्ता बनाएको कुरामा भने अधिक रहे। म एक अगमवक्ता अथवा भविष्यवक्ताको रूपमा परमेश्वरले नै राख्नुभएको हो भनेर दाबी गरे। मोहम्मदले अरबमा नै रहने मानिसहरू जस्तो व्यापार गर्न त्यहाँ आएका मूर्तिपूजकहरू अनि व्यभिचारी, अधर्मी अरबीहरूलाई घृणा गर्थे। उनको तितो विरोधहरूको सामने आए, तर धेरै वर्षसम्म उनको प्रभावशाली काका अबु तालिकले उनलाई सुरक्षित राख्न सफल भए। किनभने विरोध गरेपछि विरोध आउने स्वाभाविक कुरा हो हैन। त्यस कारणले गर्दा यहाँ जुन कुराहरू भनेको छ, मूर्ति पूजाको कुरा, व्यभिचारको कुरा, अधर्मीको कुरा, यसको विरोध गरेपछि अब ती व्यक्तिहरूले विरोधकै कुराहरू आउँछन्, विरोधको सामना गर्नुपर्ने हुन्छ। तर पनि उनको काकाले चाहिँ यो अबु तालिकले चाहिँ सुरक्षित राखिराखेका थिए भनेर भन्दछ। जब खादिला र अबु तालिक दुवै ईस्वी सम्वत 620मा मरे, मोहम्मद र उनको शिष्यहरूलाई मार्ने षड्यन्त्रहरू पनि अरूहरूले रचे है। अन्त्यमा ईस्वी सम्वत 622 को जुलाई 16 का दिन मोहम्मद यहाँ उत्तरको मिलनसार सहरमा याथ्रिब भन्ने ठाउँ छ, याथ्रिबमा भाग्न बाध्य भए। यस हेगिरा भन्ने उदानले इस्लामको सुरुवात बुझाउँदछ। यो हेदान भन्ने एउटा शब्द छ चलाइराखेको, हेगिरा भन्ने उदानले इस्लामको सुरुवात बुझाउँदछ। मुस्लिमहरूको पात्रो यस गतेदेखि सुरु हुन्छ र वर्षहरू उनीहरूको चाहिँ एएच भन्ने चलन छ बाट गरिन्छ, जसको अर्थ हुन्छ हगिराको वर्ष, the year of the Hegira भनेर उनीहरूको वर्ष चाहिँ एएचबाट सुरु गरिएको छ, जसो हामी एडी भनेर भन्दछौँ। पछि मोहम्मदको सम्मानमा मदिना अनि आन नबी, यो भविष्यवक्ताहरूको सहर भनियो। यो मदिना आन नबी, नबी भनेको भविष्यवक्ता हो, अनि त्यो सहरको नाम राखियो। अझ मेदिना नामले प्रख्यात छ अहिले भन्ने हो भनेदेखि मदिना जाने भन्छ नि हैन। मोहम्मद त्यस क्षेत्रको धार्मिक र राजनैतिक नेता बन्न पुगे। धार्मिक पनि र राजनीतिक नेता पनि बन्न पुगे। चाँडै नै अब यो मेक्काजीहरूले मोहम्मद र उनलाई पछ्याउने मानिसहरूलाई खत्तम पार्न सिपाही फौज तयार पारे। यो मेक्काजीहरूको अर्को एउटा ग्रुप छ जस चाहिँ विरोधी भनौँ, उनीहरू चाहिँ मोहम्मद र उनलाई पछ्याउने मानिसहरूलाई चाहिँ खत्तम पार्न सिपाहीहरू उनीहरूले तयार गरेको कुरा हामी पाउँदछौँ। अब यो लडाइँ ईस्वी सम्वत 630मा इस्लाम पक्षको विजयमा नै समाप्त भयो अथवा विजय भयो। त्यसपछि लडाइँ पनि सकिएको कुरा थियो। त्यसपछि मोहम्मद मक्कामा बसे र काली ढुङ्गा, त्यसको पवित्र मानिएको मेत्री ओटिट बाहेक काबा प्रमुख मन्दिरको सबै मूर्तिहरू त्यहाँ ध्वस्त पारे। त्यहाँ भएका प्रमुख मन्दिरहरू सबै नै यहाँ भनेको छ मेट्रो ओतिक बाहेक है त्यहाँ सबै मन्दिरहरू चाहिँ ध्वस्त पारेको छ। त्यसपछि मोहम्मदले काबालाई इजरायलको सबैभन्दा पवित्र स्थान, तीर्थस्थान घोषित गरे। अहिले पनि मान्छेहरू मक्का भनेर हैन मक्कामा जाने, मदिनामा जाने कुराहरू अहिले पनि गरेको हामी पाउँदछौँ। त्यसकारण यो काबालाई इस्राएलको सबैभन्दा पवित्र स्थान, तीर्थस्थान घोषित गरे। त्यस समयदेखि त्यो ठाउँ मुसलमानहरूको प्रार्थना गर्ने स्थल भएर बसेको छ, उभिएको छ। सबैजना हैन त्यो ठाउँलाई हेरेर पनि अनि त्यतातिर फर्केर पनि उनीहरू प्रार्थना गर्ने कुराहरू गर्दछन्। पछिल्ला यो 2 वर्षको समयमा मोहम्मदले उनको स्थिति अरबको भविष्यवक्ताको रूपमा दरिलो पारे। अरब क्षेत्रभरि नै म एक परमेश्वरले पठाउनु भएको, पठाइएको व्यक्ति, अगमवक्ता हुँ, भविष्यवक्ता हुँ भनेर शिक्षा एकदम दरिलोसँग सिकाउँदै गए। मान्छेले पनि मान्न थाले। उनको अल्लाहको निम्ति संसार जित्न त्यस जातिहरूबाट धेरै सिपाही एकत्रित पारे। ईस्वी सम्वत 632मा उनको मृत्युले उनलाई पछ्याउनेहरूको उत्साह कम गरेन अरे। यो म मरेर गए पनि यो लडाइँ जारी राख्नुपर्छ भन्ने जुन चाहिँ सिपाहीहरू, चेलाहरू भनौँ, तयार गरिएको थियो, त्यो अनुसार उनीहरू हिँड्दै नै अगाडि नै बढ्दै गए। तिनीहरूले आफ्नो विश्वास एसिया, अफ्रिका, सबै युरोपमा पनि लगे, प्रचार गरे अनि मान्छेलाई इस्लाममा ल्याए। आजको दिनसम्म पनि इस्लामको वृद्धिमा ह्रास आएको छैन। यो बढ्दै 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 गइराखेको हामी पाउँदछौँ है। इस्लाम सारा संसारमै बढ्दै गइराखेको कुरा हामी पाउँछौँ। अब कुरानका शिक्षाहरू के के हुन् त, हैन, कुरानले के सिकाउँछन् भन्ने एक दुई कुराहरू हामी हेर्नेछौँ। यो कुरान इस्लामको पवित्र धर्म शास्त्र हो। क्रिस्चियनहरूको निम्ति बाइबल, बुद्धिस्टहरूको निम्ति त्रिपिटका भने जस्तै नै हिन्दूहरूको निम्ति त अब विभिन्न धर्मशास्त्र छन् हैन, त्यो कुराहरू छ। अब यो जुन 114 सुराहरू वा अध्यायहरूबाट तयार पारिएको छ, यिनीहरू लम्बाइको आधारमा क्रमअनुसार राखिएका छन्। सबैभन्दा लामो सुरा अगाडि र छोटो छोटो पछि रहन्छन्। यी विचारहरू सबै परमेश्वरको मान वा विश्वासको लागि हुन् भनेर भन्ठान्छन्। मोहम्मदका वचनहरू उनको सेवकहरूले भेडा बाख्राको छालादेखि ऊँटका सुकिएको करङमा समेत लेखेका थिए। यो पहिला पहिलाको अब कागज नभएको समयमा अनि कहाँ लेख्ने त भन्दा छालाको हैन, चरमपत्र पनि भन्छ, छालाको पत्रहरूमा लेख्ने चलनहरू थिए। त्यसरी नै यो लेख्दै आइराखेका हुन्। त्यसकारण ऊँटको अब छालाको करङको के केमा हुन्छ लेखे। उनी मरेपछि यी टुक्राहरू सङ्कलन गरिए र एउटा किताबमा सङ्कलित गरिए। पछि चाहिँ हैन, पछि चाहिँ बाक्लो के के कागजहरू बनाएर भए पनि त्यसमा सङ्कलन गरे। कुरानको धेरै भाग अल्मल्याउने किसिमको भए पनि मुस्लिमहरू यो अहिलेका कुरान स्वर्गको पुस्तकबाट सारिएको दाबी गर्दछन्। यो अहिले जति पनि कुरान छन् यहाँ भनेअनुसार स्वर्गकै पुस्तकबाट नै सारिएको हो हैन। यो परमेश्वरले नै दिनुभएको हो, गब्रिएल स्वर्गदूतले नै दिनुभएको हो मोहम्मदलाई, त्यहाँबाट यो आएको भनेर त्यो कुरामा विश्वास गर्छन्। जब इस्लाम धर्म संसारभरि फैलियो, विभिन्न भनाइ र शिक्षाहरू पनि विकसित भए। विभिन्न मान्छेको विभिन्न भनाइहरू, शिक्षाहरू पनि आउन लागे। यिनीहरू अन्त्यमा यो हेदित, अन्त्यमा चाहिँ हेदितमा लेखे भनेर भनेको छ। यो हेदितमा लेखेको भनाइको चाहिँ भनाइलाई चाहिँ रीतिरिवाज, चालचलन भनेर भनिन्छ। यसलाई दिएको अवस्थामा मोहम्मदले सोचेको वा चलाएको तरिका वर्णन गर्ने कुरा बुझिन्छ। इस्लाममा 6वटा सिद्धान्त वा मत अथवा शिक्षाहरू छन्। 6वटा उनीहरूले शिक्षा लिने कुराहरू, सिकाएको कुराहरू छन्। विशेष गरी यो मोरक्कोदेखि फिलिपिन्ससम्मका हरेक मुसलमानहरूको लागि विश्वास गर्नको निम्ति चाहिने आधार सिद्धान्तहरू यो 6वटा कुराहरू छन्। पहिलो कुरा परमेश्वर। परमेश्वरको विषयमा के भन्छन् त भन्दा परमेश्वर एउटै मात्र हुनुहुन्छ।
जुन चाहिँ क्रिस्चियनिटी बाइबलसँग पनि मिल्छ भनौँ हैन। परमेश्वर एउटै मात्र हुनुहुन्छ, परमेश्वर एउटै मात्र हुनुहुन्छ र उहाँको नाम हो अल्लाह है, उहाँको नाम हो अल्लाह। बाइबलमा हामीले अब यहोवा परमेश्वर भनेर मान्दै आएको छ। अनि अल्लाहको कुरा पनि यो अल्लाह भन्ने शब्द त्यहाँ अर्को प्रकारले भनेको छ, प्रोनाउन्सिएसन पछि अल्लाह भए तापनि बाइबलमा पनि त्यो कुराहरू पाउँदछौँ। अब अल्लाह नै सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान हुनुहुन्छ भन्ने विश्वास हो। जस्तो हामीले परमेश्वर सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान भनेर मान्छौँ, अनि त्यो चाहिँ इस्लाममा चाहिँ मुस्लिमको लागि चाहिँ अल्लाह चाहिँ त्यो परमेश्वरको रूपमा लिएको हामी पाउँछौँ। दोस्रो चाहिँ उनीहरूले विश्वास गर्ने कुरा चाहिँ स्वर्गदूत हैन, क्रिस्चियनहरूले पनि स्वर्गदूतको कुरा पनि विश्वास गर्छन्। स्वर्गदूत त्यो के हो त? प्रमुख स्वर्गदूत गब्रिएल हुन् है। हामीले पनि अब जति पनि दर्शन दिने कुराहरू छ युसुफलाई, मरियमलाई, अरूहरूलाई गब्रिएलले नै गब्रिएल स्वर्गदूतले नै त्यो दर्शन दिने कुराहरू गरेको हामी पाउँदछौँ है। जसले मोहम्मदलाई दर्शन दिएको भनिन्छ। शैतान र शैतानको सेवक एक पतन भएको स्वर्गदूत फलेन एन्जल भनेर भन्दछन्। ठ्याक्कै हैन बाइबलकै कुरासँग मिल्ने कुराहरू हामी पाउँदछौँ। शैतान र शैतानको सेवकहरू चाहिँ यो पतन भएको स्वर्गदूत हो। तेस्रोमा धर्म पुस्तक, तेस्रोमा विश्वास गरेको त्यो चाहिँ हो धर्म पुस्तक। मुसलमानहरू येशूको शिक्षा, सुसमाचारबारे नयाँ करारको चारवटा सुसमाचारका किताबहरू र कुरान, मोसाको तोरा अनि जाबनी भनेको चाहिँ मोसाले लेखेको पाँचवटा पुस्तकहरू, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था विवरणका पुस्तकहरूमा विश्वास गर्छन् है। अब यो कुराहरू हेर्दा चाहिँ के पाउँछौँ त भन्दा बाइबलसँग धेरै कुराहरू मिल्छन् है। अब यहाँ भनिरहेको चारवटा सुसमाचारको किताबहरू मत्ती, मर्कुस, लूका, यूहन्ना पनि विश्वास गर्ने भयो। अनि त्यस्तै प्रकारले पाँचवटा पञ्चपुस्तक पनि विश्वास गर्ने भयो। अनि त्यस्तै प्रकारले अनि यो भजन सङ्ग्रह पनि विश्वास गर्ने भयो है। त्यसकारण यो सबै कुरालाई मानिलिएको धर्मशास्त्र, धर्मपुस्तक मानिलिएको छ। त्यसपछि आफ्नै कुराहरू पनि थपेको छ कुरानमा। चौथो कुरा चाहिँ मोहम्मद। कुरानले अल्लाहका 28 भविष्यवक्ताहरूको चित्रण गर्दछ। यसमा आदमदेखि लिएर सुरु गरेको छ। आदमलाई पनि अगमवक्ता, भविष्यवक्ता नै मानेको छ। आदम, नुवा, अब्राहम, मोसा, दाउद, योना, येशू आदि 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 यसमा पर्दछन् है। मुसलमानहरूको लागि अन्तिम र सबैभन्दा ठुलो भविष्यवक्ता भनेको मोहम्मद हो भनेर उनीहरूले मोहम्मदलाई नै सबैभन्दा अन्तिम अगमवक्ता, भविष्यवक्ता भनेर मानिलिएको छ। पाँचौँमा अन्तिम समय, अन्तिम समय हामी आखिरी दिन पनि भन्छौँ। अन्तिम दिनमा मृतकहरू बौरी उठाइन्छन्। अब यो पनि हामीसँग मिल्छ, क्रिस्चियनिटीसँग मिल्छ। किन भन्दा अन्तिम दिनमा मृतकहरू पनि है फेरि जी उठाइन्छ, बौरी उठाइन्छ। अल्लाह त्यहाँ न्यायाधीश रूपमा हुनुहुनेछ। बाइबलमा येशू ख्रीष्ट नै न्यायाधीशको रूपमा उभिनुहुनेछ। प्रत्येक मानिस स्वर्ग वा नरकमा पठाइनेछ। असल काम गर्ने परमेश्वरलाई चिन्नेहरूलाई स्वर्ग पठाउने कुरा छ, नराम्रो गर्नेहरूलाई चाहिँ नरक पठाउने कुरा छ। अनि यो कुरानको कुरामा पनि यही नै कुराहरू पाउँछौँ। अल्लाहले न्याय गर्नुहुनेछ। त्यसपछि प्रत्येक मानिस कतिलाई स्वर्ग पठाउनु पर्ने हो, कतिलाई नरक पठाउनु पर्ने हो, त्यो अल्लाहको काम हुनेछ भनेर भनेको छ। स्वर्ग चाहिँ ईश्वरको वशमा परेको खुसीको ठाउँ हो भने नरक चाहिँ त्यो ठाउँ जहाँ अल्लाह र उहाँको वक्ता दूत मोहम्मदको विरोधीलाई राखिनेछ भनेर भनेको छ। अन्तिममा छैटौँ कुरा त्यो चाहिँ भाग्य। भाग्य भनेको चाहिँ परमेश्वरले उहाँले चाहेको कुरा निश्चित लिनुहुन्छ र कसैले पनि उहाँको फैसलालाई परिवर्तन गर्न सक्दैन।
अब सोभरेन्टी भनौँ, सार्वभौम सत्ताको कुरा गरौँ, यहाँ भाग्य भनेर राखिएको छ। अब हामीले पनि भनिराखेको कुरा त यही नै हो, परमेश्वर हैन, जसले चाहिँ सबै कुराको निर्णय लिनुहुन्छ, उहाँको अधिकारको कुरा हो, उहाँले निश्चयता लिनुहुन्छ। कसैले पनि त्यो फैसलालाई, निर्णयलाई, उहाँको योजनालाई, उद्देश्यलाई परिवर्तन गर्न सक्दैन। अनि उनीहरूको इस्लामको कुरामा पनि, मुस्लिमहरूको कुरामा पनि यही नै कुरा छ कि परमेश्वरले उहाँले चाहेको कुरा चाहिँ निश्चित गर्नुहुन्छ र निश्चित रूपमा त्यो कुरालाई निर्णय लिनुहुन्छ, परिवर्तन गर्न सक्दैन। ठिकै हो एक किसिमले होइन, तर कति कुराहरू मात्रै फरक हामी पाउँदछौँ। यहोवा परमप्रभु परमेश्वरले पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो हैन, अनि उद्धारको काम गर्नुभयो। त्यो विश्वास गर्नुपर्ने कुराहरू छ बाइबलमा चाहिँ, तर कुरानमा चाहिँ त्यो कुरा नभएको हामी पाउँदछौँ। है, इस्लामको विषयमा हामी अझ लगातार रूपमा हेर्दै जानेछौँ। आजलाई यही छवटा विशेष खम्बा, सिद्धान्त, शिक्षा, मतको विषयमा हामीले हेऱ्यौँ र यहाँसम्म म राख्छु। भविष्यमा पछि फेरि पनि हामी विश्वासका 5 खम्बाहरू अर्कै कुराहरू पनि यो इस्लाम धर्ममा छन्, ती कुराहरू हामी अलिकति हेर्दै जानेछौँ। हस् त सबैलाई जय मसीह, नमस्कार छ। प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिउन्।